दिए ओइलाई जाला औँठी लगाइदेऊ चिनो। फुल दिए ओइलाई जाला औँठी लगाइदेऊ चिनो। भुले पाप लाग्ला है यो सोझो ठिटो।
ल भन्नुहोस्, अब तपाईँलाई के लाग्छ अबको बब्बर शेर को होला भविष्यमा? हामी चर्चा गरौँ फिल्महरूको बारेमा। सबैभन्दा फर्स्टमा आजको दिनदेखि रिलिज भएको चलचित्र धागोको बारेमा चर्चा गरौँ। ल भन्नुहोस्, धागोले कति कमायो? आज शुक्रबारको दिन नेपाली चलचित्र क्षेत्रमा एउटा भयानक भिडन्त भयो। पाँच पाँचवटा चलचित्रको खुङ्खार भिडन्त। आज दुई ढुङ्गा बिचको तरुल बने कोही भने कसैले भने एकलौटी रूपमा बब्बर शेर बनेर राज गरे। कसको कस्तो अवस्था भयो? आज पाँचवटा चलचित्र विशेष गरी आजको दिनदेखि रिलिज भएको चलचित्र धागोको अवस्था कस्तो भयो? त्यसै गरी अघिल्लो साताको शुक्रबारदेखि रिलिज भएको चलचित्र यता मनबिनाको धन र जारी दुईको अवस्था कस्तो भयो? त्यसै गरी त्योभन्दा पनि अगाडिको शुक्रबारदेखि रिलिज भएको चलचित्र पराणको अवस्था कस्तो रह्यो? त्यसै गरी जेरी अन टपको अवस्था कस्तो रह्यो? यस विषयमा आज हामी दुधका दुध पानीका पानी चर्चा गर्न गइरहेका छौँ। यी चलचित्र पाँचवटा चलचित्रको आजको बक्स अफिस कलेक्सन रिपोर्ट र total box office collection report तपाईँहरूलाई जस्ताको तस्तै दिन गइरहेका छौँ। त्यसै गरी आजको बक्स अफिस कलेक्सनमा एउटा विशेष केही इभेन्ट पनि हुँदैछ है। आज तपाईँहरूलाई अलि इन्टरटेनमेन्ट गराउनको लागि हामीलाई रघु सरले एउटा बवाल गीत पनि सुनाउन गइरहनु भएको छ है त। तपाईँहरूलाई विशेष गरी यो बक्स अफिस कलेक्सनको न्युज अलिकति बोरिङ नहोस् भनेर बवाल उहाँले चाहिँ गीत पनि सुनाउन गइरहनु भएको छ। हामीसँग हुनुहुन्छ रघु ढकालजी, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिला त सुरुवात तपाईँको गीतबाटै गरौँ, त्यसपछि बक्स अफिस कलेक्सन हेरौँला है त। एउटा धमाकेदार खुङ्खार यहाँ पटाका पड्किने खालको गीत बजाउनुहोस् त ल।
यस्तो हो कि सर, गीत त गाउने हो होइन, गीत त म जस्तो पनि गाउँछु होइन, तर स्वर हल्का छैन कि सर, घोक्रो अलिकति चर्को छ होइन, त्यही भएर त गाउन त गाउँछु म होइन, गाउँछु। अब तपाईँलाई मनपर्छ पर्दैन हेर्नु होला, सुन्नु होला होइन, र सुझाव चाहिँ दिनु होला है त।
Okay sir.
फुल दिए ओइलाई जाला औँठी लगाइदेऊ चिनो। फुल दिए ओइलाई जाला औँठी लगाइदेऊ चिनो। भुले पाप लाग्ला है यो सोझो ठिटो। भुले पाप लाग्ला है यो सोझो ठिटो। फुल दिए ओइलाई जाला औँठी लगाइदेऊ चिनो। कहाँ होला घर बार, कहाँ होला गाउँ।
कहाँ होला घर बार, कहाँ होला गाउँ,
चिठी लेखी पठाउला है के हो तिम्रो नाउँ। चिठी लेखी पठाउला है के हो तिम्रो नाउँ। कहाँ होला घर बार, कहाँ होला गाउँ।
ड्याङ ड्याङ चै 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 चै। पुरानो यादहरू पनि आयो। हामी चर्चा गरौँ फिल्महरूको बारेमा। सबैभन्दा फर्स्टमा आजको दिनदेखि रिलिज भएको चलचित्र धागोको बारेमा चर्चा गरौँ। ल भन्नुहोस्, धागोले कति कमायो?
यस्तो छ कि सर, धागो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने आज रिलिजको पहिलो दिनमा चलचित्रको हरिबिजोग कमाइ छ है।
अच्छा,
लगभग 3-4 लाखको कमाइ गरेको अनुमान लगाएको छ। चलचित्रको सोच पनि छैन, हलमा दर्शकहरू पनि छैनन्, दर्शकहरू सबै जारी दुई भनेका छन्, कसैले परान भनेका छन्, कसैले मनबिनाको धन भनेका छन्। यो चलचित्र हलमा लागेको समेत थाहा छैन यार। यस्तो बबाल फिल्म छ भनेर दुई चारजना हेरेका मान्छेहरूले कमेन्टमा लेखेका छन् कि बबाल छ रे फिल्म। तर पनि यो फिल्मलाई साथ र सपोर्ट दिनुपर्छ। हाम्रो नेपाली चलचित्रलाई कसरी हुन्छ सफल बनाउनुपर्छ, किन भन्दा राम्रो फिल्म सफल भए पो अझै राम्रो फिल्म आउँछ यार।
अच्छा,
राम्रो फिल्म असफल भयो भने फेरि भविष्यमा हामीले राम्रो फिल्म हेर्न पाउँछौँ त भनेर प्रश्न चिन्ह खडा हुन्छ। त्यसैले धागोलाई हाम्रो तर्फबाट फुल सपोर्ट छ है, फुल।
ओके सर, ओके। अब हामी चर्चा गरौँ चलचित्र यता जारी दुईको बारेमा। ल भन्नुहोस्, जारी दुईको अवस्था के छ?
यस्तो छ कि सर, जारी दुईले पनि आजको दिनमा लगभग धमाकाको व्यापार गर्न सफल भएको छ। अब धमाकाको भनेर करोडौँको व्यापार त होइन, तर पनि केही लाखको व्यापार गर्न सफल भएको छ भनेर सुन्नमा आएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आजको दिनमा पनि 25-30 लाखको कलेक्सन गरेको अनुमान लगाएको छ।
अच्छा,
धमाका भएको छ, आगो भएको छ र आजको दिनसम्म आइपुग्दा चलचित्रको टोटल कलेक्सन भनेको 4 करोड 70 लाखदेखि माथि नै रहेको अनुमान लगाएको छ। अब ठिकै छ चलचित्र होइन, एनी आउने ब्लकबस्टर चाहिँ हुन्छ र नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेनके फ्लेक्सले पनि चलचित्रलाई सुपर हिटको ट्याग दिइसकेको छ।
होइन तपाईँले ब्लकबस्टर त अलिकति भन्न मिल्दैन कि सर?
किन
हिटसम्म होला, ब्लकबस्टर त अलिक गाह्रै छ सर।
होइन, 10 करोड त कमाउनु पर्ने हो फिल्मले है, त्यत्तिको दम भएको फिल्म त हो जस्तो लाग्छ होइन।
होइन गाह्रै छ। अहिलेको अवस्था हेर्दा 10 करोड कमाउन सक्ने अवस्था त अलि देखिया छैन यार, तर हिट चाहिँ हुन्छ यति चाहिँ भन्न सकिन्छ होइन त?
हो सर, हो, हिट त एनी आउने हुन्छ। हिट हुनका लागि त इन्द्रको पिता चन्द्रले पनि चलचित्रलाई रोक्न सक्दैन है।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र मनबिनाको धनको बारेमा। ल भन्नुहोस्, मनबिनाको धनको धन प्राप्ति भएको छ कि छैन?
यस्तो छ कि सर, मन बिनाको धनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 1 करोड 40 देखि 50 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ।
अच्छा अच्छा।
आजको दिनमा पनि चलचित्रले 10-15 लाखको ग्रस कलेक्सन गर्न सफल भएको छ भनेपछि ठिकठाकै भइरहेको छ है। चलचित्रको बजेट लगभग 2 करोडको छ भनेर सुन्नमा आएको छ र हिट हुनका लागि चलचित्रले 4 करोडभन्दा माथि कलेक्सन गर्नु पर्यो। जस चलचित्र हिट चाहिँ हुन्छ, यति चाहिँ पक्का पक्की छ कि सर, हिट चाहिँ हुन्छ। हिट हुनका लागि इन्द्रेको पिता चन्द्रले पनि रोक्न सक्दैन।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ तर पराणको बारेमा। ल भन्नुहोस्, पराणको के छ स्थिति?
परान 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 यति बेला बक्स अफिसको बब्बर शेर नै परान हो है। परानको होइन, विशेष गरी 2 हप्ताको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेका छन्। कसले भन्दा निर्माण टिमले। निर्माण टिमका अनुसार यो चलचित्रले 2 हप्तामा होइन 7.5 करोड बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी दिएका छन्।
7.5 करोड।
7.5 करोड। र आजको दिनमा पनि चलचित्रले 50 लाखभन्दा माथि ग्रस कलेक्सन गर्न सफल भएको जानकारी पाइएको छ। भनेपछि 8 करोडको क्लबमा चलचित्र प्रवेश गर्यो। अब शनिबारसम्म चलचित्र लगभग लगभग 10 करोडको क्लबमा प्रवेश गर्नेछ, यो चाहिँ पक्का पक्की छ।
सही हो यार, डेन्जर गर्यो, आगो बबाल गर्यो। तर यसलाई क्युएफएक्सले सुपर हिटको ट्याग त देखाइन, जारी दुईलाई दिएको छ है।
यस्तो छ कि सर, यसले सुरुवातीमा खासै कमाउन सकेन नि त। एक हप्ताभित्रमा होइन लगभग लगभग यो फिल्मको कलेक्सन कति थियो, 1 करोड पनि थिएन। अनि त कहाँ दिन्छ त नि होइन। सुरुवाती दिनमा बवाल गरेर होइन, सुरुवाती एक हप्ताभित्रमा बवाल गर्ने फिल्मलाई चाहिँ दिन्छ होइन, अब सबै फिल्मलाई चाहिँ दिँदैन, तर बिस्तारै पाउँछ यो फिल्मले भने। यसले त जारीले भन्दा पनि बढी कमाउने फिल्म हो यो त होइन। उस्तै परे 20-25 करोड कमाउला, पछि पाउँछ। अब सुरु सुरुमा पूर्णबहादुरको सारङ्गीलाई पनि दिएको थिएन नि त, तर पछि पूर्णबहादुरको सारङ्गीले बवाल गरेपछि दिएको त हो नि। त्यस्तै यो फिल्मले पनि पाउँछ, खासै ठुलो कुरो छैन, धमाका हुन्छ।
सही हो। अब हामी चर्चा गर्छौँ तर जेरी अन टपको बारेमा। ल भन्नुहोस्, जेरी अन टपको के छ स्थिति?
जेरियन टपको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा 11 करोड 88 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ।
अच्छा,
आजको दिनमा पनि 2-3 लाख त कमाए पक्का फिल्मले, भनेपछि 11 करोड 90 लाख टोटल भयो आजको दिनसम्म। लगभग 12 करोडको क्लबमा चलचित्र चाँडै नै प्रवेश गर्दैछ। सायद भोलिको दिनमा प्रवेश गर्न पनि सक्छ।
हजुर,
भोलि शनिबार हो, धमाका हुन्छ, आगो हुन्छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ अन्तिम विषयमा। ल भन्नुहोस्, अब तपाईँलाई के लाग्छ अबको बब्बर शेर को होला भविष्यमा?
अबको बब्बर शेर भनेको त यही हो सर, परानै हो। परानभन्दा अरू कुनै पनि छैन। अहिले बक्स अफिस हल्लाउने पहिलो नम्बरमा परानै छ र परानलाई कसैले पनि उछिन्दैन, उछिन्न सक्ने कुनै मैकालालै छैन के। र दोस्रो नम्बरमा जारी 2 छ है, त्यसपछि आएर मन बिनाको धन छ होइन। सबै फिल्मले राम्रो गरेका छन्, यस्तै राम्रो होस्। नेपाली फिल्महरूले अझै एक महिना बक्स अफिस कब्जा गर्न पायो भने सबै फिल्म सफल हुन्छन्।
सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुभयो, भोलि शनिबारको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ र तपाईँहरूलाई विशेष गरी मैले गाएको होइन घोक्रे गीत कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.